ल साथीहरू, अहिले चाहिँ हामी यहाँ साँखु आइपुगेको छौँ, साँखु बजारमा। अब यतातिर चाहिँ गयो भने पालुबारी नगरकोट पुगिन्छ नि। अहिले चाहिँ हामी यता मेलम्ची जाने बाटो चाहिँ यता हो। हामी अब योतर्फ लाग्छौँ। के कस्तो दृश्य हुन्छ तपाईँहरूलाई चाहिँ हामी देखाउने प्रयास गर्छौँ साथीहरू। साँखु बस पार्क यही हो। हामी कपनबाट।
साथीहरू, काहीँ काहीँ चाहिँ अलिकति बाटोहरू चाहिँ बन्दै रहेछ। दाइ, मेलम्ची यतै हो? साँघुरो रहेछ बाटो, अब साइड दिनु त पर्यो नि। पाँच पोखरी दर्शन, पाँच पोखरी यहाँबाट कति किलोमिटर रहेछ? जर्सिङ पौवा, मेलम्ची, चनौते, इन्चोक। बाटो त काहीँ काहीँ चाहिँ आधी जसो बाटो त अफरोड रहेछ कि क्या हो मेलम्चीको। म पनि फर्स्ट डेन्जरै लाग्यो मलाई यो त। बाटो त के हो यस्तो? ओ my God. उबड खाबड बाटो रहेछ। अहिले फर्किँदा पो तान्छ कि तान्दैन पनि यसले। यस्तो बाटो उहीँ तलसम्म मेलम्चीसम्म यस्तै हो? ए, यहीँ तलसम्म हो? गुरुजी, अब यो मेलम्ची कति टाढा छ? कति किलोमिटर होला?
6, 7, 8 किलोमिटर जति होला।
अझै? त्यो अघिको दुईजना स्कुटीमा आउने दिदीहरू त आउनु सकेन होला यार। कि आउँछ कि है बिस्तारै बिस्तारै। आज पनि ग्लोभ्स लाउनै बिर्सेछु यार। कस्तो अफरोड छ यार यहाँ त, लास्टै अफरोड, अफरोडको पनि महा अफरोड।
मेलम्ची बजार अगाडि पहिरोले चाहिँ खत्तम बनाएको थियो पहिला, तर अहिले चाहिँ यसरी पुरा यहाँ ड्यामहरू यो बनाएको रहेछ यो। र साथीहरू, मेलम्ची बजार आइपुगेको छौँ। यो मेलम्चीको चाहिँ अहिलेको यो नयाँ ताजा अपडेट हो। बाढी पीडितले चाहिँ पुरा विस्थापितै गरेको थियो। अहिले चाहिँ थला परेको मेलम्ची अहिले अलिकति यहाँको इकोनोमिकहरू पनि अलिकति उठेको जस्तो लाग्यो मलाई, मेरो अनुमानमा चाहिँ। खोलाले ध्वस्त बनाएको घरहरू बिचरा। यो त खोलाको बिचमै छ हौ।
2:15। 2:15।
2:15 भनेपछि 11, 12, 1, 2, 3 घन्टा लाग्यो।
2:30।
अब यहाँ यसो खाना अनि हामी लाग्छौँ यता बस्नु पऱ्यो। अनि भाइलाई कस्तो फिल भइरहेछ नि आजको मेलम्चीको टुर? राम्रो भइरहेछ? गर्मी कस्तो लाग्यो? धुलो कतिको परेको थियो? धुलो त खतरा है।
बाटो कति 5-6 किलोमिटर चाहिँ एकदम अफरोड रहेछ।
5-6 किलोमिटर त अफरोड छ। खाजा खाँदैछौँ हामी। अब यो माछा चिउरा यहाँ मेलम्चीको लोकल माछा स्वादिष्ट रहेछ है। मेलम्चीको लोकल माछा यहाँ खोलाको। मिठो छ नि होइन माछा क्या?
एकदम मिठो छ।
यहाँको लोकल माछा हो भन्छ।
मेलम्ची बजार साथीहरू,